झण्डै 18 वर्ष अघिको त्यो विभत्स हत्याकाण्डको पर्दा खुल्छ खुल्दैन थाहा छैन, तर जनजनले आफ्ना प्रिय राजा, उदार छवि चरित्रका वीरेन्द्र र राजपरिवार झन वीरेन्द्र राजाको वंश नै विनाश भएको स्मृतिमा बादल अझै लागेको छैन। विश्वले नै चकित भएर हेरेको, उत्सुकतापूर्वक निहालेको आधुनिक युगको चर्चित हत्याकाण्ड थियो त्यो। जब त्यो कहाली लाग्दो दिन अर्थात् जेठ 19 आउँछ तब तब जनता याकुल व्याकुल र शोकाकुल नै भएको स्थितिमा पुग्छन् र प्रिय राजाको स्मृतिमा भावुक हुन्छन्, जिज्ञासु बन्छन् के अझै त्यो हत्याकाण्डको छानबिन सम्भव होला? यदि हत्याकाण्डको पर्दाफास हुने हो भने कतिलाई अनाहकमा लागेको आरोपबाट मुक्ति भएर लान्छना मुक्त जीवन जिउने रहर छ। कति कोही दोषी उम्कन छ भने कानुनको बलियोमा कसिन पुग्नु पर्नेछ। यदि तत्कालीन युवराज दीपेन्द्र नै हत्यारा हुन् भने तथ्यसँग जनताको साक्षात्कार हुनेछ र आम साधारण तथ्य र तर्कमा आधारित बन्नेछ। अनुमान, आरोप र स्वार्थ सिद्ध गर्न लगाइएको झुटो आरोपको पर्दाफास हुनेछ। राहतलाई आहत र आहतलाई राहत या जे हो त्यही सत्य आउनु भनेको त्यो घटना सुनेका पुस्ताले पनि नवीन जानकारी हासिल गर्न सक्थे। देश नै भ्रमबाट मुक्त हुन्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा सन्देश जान्थ्यो, आखिर घटनाको सत्य तथ्य पत्ता लाग्दा ठूलो उपलब्धि प्राप्त गर्न सकिन्थ्यो। खै कसले खोज्ने यस्ता घटना र आशंकित हत्या हिंसाबारे? देशमा कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार छ। विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ। यति बेला तत्कालीन एमालेका महासचिव मदन भण्डारीको हत्या या आत्महत्या के हो भन्ने कुराको खोजी हुँदैन भने विस्थापित राजतन्त्रका अथवा राजाको वंशको बारेमा कसले सोधपुछ गर्ला? गणतन्त्रको पारदर्शिता र जवाबदेहिताको लागि पनि कम्तीमा युग नै उलटपुलट गर्ने विश्व नै चर्चित रोयल म्यासेकरको बारेमा यथार्थ सुध्रने प्रयास गर्नुपर्ने हो कि? दरबार हत्याकाण्डका बारेमा अहिलेको सरकार र राजा ज्ञानेन्द्रको विशेष चासो र पहल कदमी आवश्यक छ। कारण वीरेन्द्र राजाको सपरिवार हत्याको आरोप पूर्व राजा ज्ञानेन्द्र शाह र खास गरी पूर्व शाहजादा पारसले आर्जन अथवा आज पर्यन्त पनि भोग्नु परेको छ र बोक्नु परिरहेको छ। यदि यथार्थ आएन भने उनीहरू निर्दोष हुन् भने सदा त्यो हत्या र आरोपबाट कालो धब्बा बोकेर बाँच्नुपर्ने हुनेछ। जनतामा व्याप्त भ्रम निवारण गर्न पनि ज्ञानेन्द्र र पारसको आफ्नै अग्रसरता अपेक्षाकृत छ। सधैँ मानसिक तनाव र लान्छनाको भारी बोकेर बस्नुभन्दा उच्च स्तरीय वैज्ञानिक आधुनिक सुविधा सम्पन्न आयोग बनाएर राजदरबार हत्याकाण्डको वास्तविकता खोतल्ने र युगको च्यालेन्ज स्वीकार गर्ने हिम्मत देखाउनु पो हो कि? निर्दोष नफसोस् बरु दोषी उम्कियोस् भन्ने कानुन सिद्धान्त छ। तसर्थ निर्दोष र अपराधविहीन बनेर बाँच्ने राजा ज्ञानेन्द्र र पूर्व शाहजादा पारसको हक किन सुरक्षित नगर्ने? यो जिम्मा सरकारको पनि हो नि। तर सरकार लान्छना नै लान्छना, अपमान र बेइज्जती गरेर पूर्व राजालाई कर्नरमै राख्न चाहन्छ। अझ रोचक र घतलाग्दो कुरा के छ भने आफ्नो असफलताको दोष समेत राजा र पारसलाई बोकाएर आफ्नो सुरक्षित अवतरणको ध्येयमा सरकार अगाडि बढिरहेको छ। 240 वर्षदेखि राजतन्त्रले बिगारेको प्रणाली र थुपारेको फोहोर सफा गर्दै आफ्नो समय व्यतीत भएको र नयाँ काम गर्न नपाएको बहाना सरकारलाई चाहिएको छ। काम नगर्नेलाई चाहिने हरेक बहाना मिलेको छ, मिल्छ। लज्जा त्याग्न नसक्नेले जे पनि गर्न सुहाउँछ। मदन भण्डारीको हत्याकाण्ड पनि यही जेठ महिनामा नै परेको संयोग हो। तर छानबिन हुनुपर्छ, गर्छौं भनेर नेतृत्व कसले गर्ने? हत्याकाण्डको बाछिटा स्वयं प्रचण्डको महँगो सुटमा समेत लतपतिएको सबैले देखेका छन्। हत्या हिंसाको हदबन्दी र हदम्याद हुन्न। अपराधी या शंकास्पदप्रति जहिले पनि अनुसन्धान र छानबिन गर्न सकिन्छ। समय टर्यो, म्याद गुज्र्यो भन्ने छुट कसैलाई छैन। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारस नै हत्याका सूत्रधार हुन् या योजनाकार हुन् भने किन राज्यले समातेर अनुसन्धान गर्न सक्दैन? राज्यको तमाम सेवा र सुविधा पनि सुरक्षित किन अपराधीलाई दिनुपर्छ? दरबार हत्याकाण्डमा किन बस्ने ज्ञानेन्द्रका सपरिवार? दाईको वंश नै विनाश हुनु, फुपू फुपाजु ज्वाइँ समेत मारिनु, तर ज्ञानेन्द्रका सबै परिवार सकुशल हुनु कसरी सम्भव भयो? शङ्का गर्ने प्रशस्त आधार र प्रमाण छैन र?
पारसको बयानबाट पनि शङ्का गर्न सकिन्छ नि, सकिँदैन र? लान्छना लगाएका दिपेन्द्रले पारस किन अथवा पारसतिर बन्दुक सहित ताक्न लाग्दा दाई हजुर यहाँ त हामी मात्रै छौँ भन्नुको अर्थ के हो? दिपेन्द्रले कसलाई मार्दैछन् पूर्व जानकारी पारसलाई थियो र? कोमल शाह घाइते हुनुभएको कुरामा सत्यता छैन भन्ने आशंका पनि बलियो गरी उठेको थियो। यी विविध कारणबाट पनि अझै ज्ञानेन्द्र परिवारलाई अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। यो हिम्मत गर्न सक्छ सरकारले? सरकारसँग हुती भएका कोही छन् त? किन बेला बेला धम्क्याउने मात्र काम गर्छन् देशका राजनीतिक पार्टीहरूले राजा र राजपरिवारलाई? अपराधी किटान गर्नेले किन थुन्न सक्दैनन्? राजदरबार हत्याकाण्डको पर्दाफास गर्ने प्रचण्ड उद्घोषले आफूले सरकारको नेतृत्व गर्दा कुन दोलोमा पस्यो होला? नयाँ कोतपर्व परिभाषित गर्ने बाबुराम पनि सरकार प्रमुख हुँदा यो घटनामा मुख सिलाए झैँ बसे। 62-63 को जनआन्दोलनको बेला दोषी करार गरेर सडक तताउने खै गणतन्त्र आएको 12 वर्षसम्म पनि कारवाही गर्न सकेको। किन चुपचाप छन् हिजो ज्ञानेन्द्रलाई अपराधी घोषणा गर्ने र पार्टीका अथवा ती पार्टीका भातृ सङ्गठनहरू? जवाबदेहिता कसैले लिनु पर्दैन? जसले जे बोले पनि जे भने पनि हुन्छ, प्रमाण नभए कुनै खेद गर्नु नपर्ने, पश्चाताप गर्न नमिल्ने कस्तो नैतिकता नभएको संस्कार। आज गणतन्त्रको सरकार झन कम्युनिस्ट सरकार हुँदा किन घटना अनुसन्धान र छानबिनको माग राखेर सडक तात्दैन? घटना सामसुम र गुमनाम पार्न किन सबै लागि परेका छन्? लाजमर्दो तवरले सबै पार्टीको लागि सत्ता बाहिर बस्दा बन्ने आकर्षक नारा र राजा ज्ञानेन्द्रसँग रिस उठेपछि डाम्ने अस्त्र मात्रै बन्यो दरबार हत्याकाण्ड। रहस्य पर्दा भित्र नै राखेर बाहिर सधैँ अनेक तिगडम षड्यन्त्र र प्रचारबाजी मात्रै कति सुन्ने जनताले? घटनालाई आफ्नो अनुकूल किन व्याख्या गरिन्छ? तत्कालीन प्रधान न्यायाधीश केशव कुमार उपाध्यायको छानबिन आयोग थिएन, त्यो केवल विवरण मात्रै थियो। त्यो छानबिन आयोग नभएर एउटा स्थलको प्रकृति र जे देखे जानेको हो 12 विवरण सङ्कलन गर्ने यन्त्र मात्रै। कुनै गहिरो ठोस अनुसन्धान छैन। छानबिन आयोग नाम टिपाएर पनि पुनः आयोगमा बस्न अस्वीकार गर्ने तत्कालीन एमालेका महासचिव माधव कुमार नेपालको नाम अथवा नामर्दीपनको रहस्य अझै पनि उद्घाटन भएको छैन। झन प्रतिवेदन प्रस्तुत गर्दा संसदका सभामुख तारानाथ राणाभाटको प्रस्तुति र शैली तथा हाउभाउ जोक्करको भन्दा पनि कम थिएन। जनताले कसरी विश्वास गर्ने? दिपेन्द्र नै वास्तविक हत्यारा भए पत्याउने विश्वसनीय आधार के? जनताको भावना र चाहनालाई नजरअन्दाज गर्न कुन शक्तिका पुजारीहरू लागिरहेका छन्? तत्कालीन समयमा सत्य र तथ्य गहिरोसँग खोज्न किन खुट्टा कमाए, कायरता देखाए माधव कुमार नेपालले? किन गम्भीर बन्न सकेनन्? यो सन्देहपूर्ण छैन र? माधव कुमार नेपालको नालायकी यस कारण पनि खेद योग्य छ। उनले उच्च स्तरीय छानबिन आयोगमा बसेर अनुसन्धानको दायरा फर्ल्याकिलो बनाउन र तथ्य निकाल्न योगदान गर्नुपर्थ्यो। अनुसन्धानको लागि घटनाको सूक्ष्म रूपमा पर्दाफास गर्न विषय विशेषज्ञको माग गर्नुपर्थ्यो। कसैले घटना अनुसन्धानमा बाधा व्यवधान गरे त्यो बाधा व्यवधान गर्ने बेला सार्वजनिक सूचना दिन सक्नु सान्दर्भिक र पछि अनुसन्धान गर्न सजिलो बनाइनु पर्थ्यो। यस्ता सबै काम नगरेर माधव नेपाल स्वयं शङ्काको घेरामा छन्, मेरो यस्तो धारणा रहेको छ। जोखिम मोल्न नसक्नु या घटना कुनै सामसुम पार्ने नियत हो भने किन चुपचाप बसे माधव कुमार नेपाल? जिन्दगी नै तलमाथि गर्ने मदन भण्डारी बनाइदिने धम्की पो थियो कि माधव कुमार नेपाललाई? अनुसन्धानको अर्को पाटो यो पनि बन्न सक्छ। अझ गम्भीर विषय त यो छ कि यी सबै विषयमा पूर्व युवराज दिपेन्द्रको प्रेम प्रसङ्ग त्यहाँबाट विक्षिप्त हुनुको मनोवैज्ञानिक असर प्रभाव नहोला भन्न पनि सकिँदैन। तर जुन कुरा पत्याउन जनमानस तयार छैन, हिजो पनि थिएन र आज पनि छैन। तर कहिलेकाहीँ अपत्यारित्व पनि सत्य भइदिन्छ, नचाहेर पनि पत्याउनुको विकल्प हुँदैन। सार्वजनिक छवि र जिन्दगी भएका मान्छे आफूलाई जे देखाउँछ त्यो नहुन पनि सक्छन्। दरबार बाहिर जे छवि थियो दिपेन्द्रको, भित्र त्यस्तो नहुन पनि सक्छ भन्ने दरबार र दिपेन्द्रलाई नजिकबाट चिन्नेहरूको भनाइरहेको छ। सार्वजनिक जिन्दगीमा बदनाम र अराजक भएको कारण दोष पारसाला लगाएर सजिलै पत्याउन सक्छन् भन्ने कुरा बाहिर प्रचार गर्न खोजिएको छ। बाहिर जे देखिए पनि जे देखाइए पनि बिल्कुल फरक स्वभाव र मनस्थितिका थिए दिपेन्द्र। झन पशुपति शमशेरकी पुत्री देवयानीसँग प्रेममा परेपछि उनी एकदम भिन्न र खराब मनस्थितिको शिकार बनेको कुरा सबैको नजरमा परेको छ। आफ्नी मुमाले देवयानी बिहे गर्ने कुरामा राखेको गम्भीर असहमति र देवयानीप्रति व्यक्त नम्न अथवा निम्न स्तरको टिप्पणी अनि अधिराज कुमार निराजनलाई आफ्नो स्थान र राजकुमारको दर्जा दिने कुराले दीपेन्द्र विचलित र मनोवैज्ञानिक रूपमा कठोर र अराजक बन्दै गएको कुरा पनि गर्भवती सुर्तीलाई एक पार्टीमा ज्वाइँ गोर्खैका अगाडि लात हानेको कुराले पुष्टि हुन्छ र त्यो कुरा बाहिर आएको पनि छ। जति मनोवैज्ञानिक हिसाबले तरासमा भए पनि के दरबार हत्याकाण्ड दीपेन्द्रकै हातबाट भएको थियो त? यो अझै अनुसन्धानको पाटो छ। यो अनुसन्धानको विषयमा सत्ता किन बोल्दैन, सरकार किन बोल्दैन? यसले झनै जनचासोलाई तीव्र बनाएको छ। सञ्जीव कार्कीले यो कुरा इमेज खबरमा लेख्नु भएको हो। तपाईलाई दरबार हत्याकाण्ड बारे के लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खबर हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। धेरै।